भरतपुर अस्पतालमा गैडाकोटकी महिलाको मृत्यु, अस्पतालले लापरवाही गरेको आफन्तको आरोप। चितवनको भरतपुर अस्पतालमा पाठेघरको मासुको टुक्रा बायोप्सी निकाल्न खोज्दा एक महिलाको ज्यान गएको छ। अस्पतालमा मंगलबार बायोप्सी निकाल्ने क्रममा स्पाइनल एनेस्थेसिया, कम्मरभन्दा तलको भाग लट्ठ्याउने औषधि दिएकी महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा गैडाकोट नगरपालिका वडा नम्बर 5 की 39 वर्षीय सम्झना काफ्ले ढकाल रहेकी छन्। पाठेघरमा सिस्ट भएको भन्दै उनको अपरेसन गरेर बायोप्सी निकाल्न लागि थियो। भरतपुर अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले भने मृतक महिलाको मुटुमा पहिलेदेखि समस्या रहेको बताएका छन्। उनले बिरामीको अवस्था गम्भीर भएपछि बचाउन आइसियुमा राखिएको तर बचाउन नसकिएको बताए। अस्पतालका मेसु डाक्टर कृष्णप्रसाद पौडेलले एनेस्थेसिया दिने बित्तिकै बिरामी अचानक गम्भीर अवस्थामा पुगेको बताए। मृतकका आफन्तहरूले अस्पतालले उपचारमा गम्भीर लापरवाही गरेको बताएका छन्। मृतक महिलाको एक छोरी र एक छोरा छन्।